नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशका प्रधानमन्त्री चीनको भ्रमणमा जानका लागि तयारी अवस्थामा छन्। बीआरआईको विषयमा बेग्रल्ती छलफल भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बीआरआई ऋणमा गर्न सकिँदैन भनेर बोलेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पनि बीआरआईका विषयमा ऋणमा नगर्ने र त बीआरआई अगाडि बढाउने कुरा बोलिराखेका छन्। बीआरआई देशको हितमा प्रयोग गर्नुपर्छ भनिराखेका छन्। बीआरआईकै कारण सत्ता गठबन्धन सङ्कटमा पर्ने हो कि भनेर आशंका भइरहँदा प्रधानमन्त्रीको भारत चीन भ्रमणको मिति नजिकिँदैछ। अब के हुन्छ बीआरआईको विषयमा त्यो हामी वेट एन्ड सीमा छौँ। र सँगै प्रधानमन्त्रीमाथि मुलुकको प्रधानमन्त्री कम्बोडियामा 32 अर्ब टेलिकममा लगानी गरेको आरोपमा आरोपित भएका छन्। दुर्गा प्रसाईले त्यो प्रमाण मिडिया मार्फत छताछुल्ल पारिदिँदा उनी साइबर अपराधमा यति बेला हिरासतमा छन्। केपी ओलीमाथि लागेको आरोप गलत हो या सत्य हो छानबिन हुनुपर्छ कि पर्दैन? केपी ओलीले योबाट उन्मुक्ति पाउनका लागि कुन निकायले केपी ओली सही हुन् या गलत हुन् भनेर भन्ने र दुर्गा प्रसाईलाई हिरासतमा राख्ने अनुसन्धान कसले गर्ने? यही बेला डाक्टर राजन भट्टराई कम्बोडिया जानुले अर्को सन्देह पैदा गरेको छ। अर्को एउटा महत्त्वपूर्ण विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा छन्। सहकारी प्रकरणको विषयमा उनले सुरुवाती दिनदेखि नै सहकारीमा मेरो कुनै संलग्नता छैन, मेरो पैसा होइन, कसले हालिदियो मलाई थाहा छैन भनिरहँदा उनी पोखरा हुँदै रूपन्देही पुर्याइए र रूपन्देहीबाट चितवन जिल्लाले पनि पक्राउ पूर्जी जारी गरेको छ, काठमाडौँले पनि गरेको छ। यही बीचमा उनले प्रमाण छैन, सहकारीमा कुनै लेनादेना छैन भनेर भनिरहँदा बयानमा रहेका प्रहरीसँग ठुलो स्वरले बोलिरहँदा प्रहरीले दर्जनौँ चेक रवि लामिछानेको हस्ताक्षर रहेको सहकारीसँग जोडिएका चेक अगाडि नै वारवार्ती फालिदिएपछि उनी नर्भस जस्तो भएका छन्। अब के हुन्छ रवि लामिछानेको राजनीति, अब के हुन्छ यो विषयमा आजको चुरो कुरोको चुरो बहसमा नागरिक अगुवा जो स्वतन्त्र अभियानको वकालत गर्दै आउनुभएको छ, उहाँलाई बेला बेला दुःख पनि लाग्छ, स्वतन्त्र अभियान रवि लामिछानेले हाइज्याक गर्दै भन्ने उहाँको आरोप पनि छ। गणेश कुमार मण्डल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गणेश कुमार मण्डललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मुलुकका प्रधानमन्त्री चीनको भ्रमणमा जाँदैछन्। चीनको भ्रमण हुन्छ कि हुँदैन भनेर सन्देह पनि भयो। त्योभन्दा अगाडि इन्डियाले इन्डियाको भ्रमण कार्ड फाल्यो, इन्डियन भ्रमणको कार्ड भनेर चर्चा पनि भयो। प्रधानमन्त्रीहरू, नेपालका प्रधानमन्त्रीहरू प्राय इन्डिया भ्रमण गर्थे, पहिलो पटक उनी त्यो ब्रेक गरेर चाहिँ चीनको भ्रमण गर्दैछन्। यसैमा टिका टिप्पणी भयो, प्रधानमन्त्रीको चीन भ्रमण हुँदैन, चीन भ्रमण अगावै सरकार ढल्छ, गठबन्धन सङ्कटमा पर्छ, धेरै सुनियो। प्रधानमन्त्रीले नि यो बारेमा धेरै पटक बोलेका छन्। यहाँलाई के लाग्छ, अब केपी ओलीको 17 गतेदेखि चीन भ्रमण पक्का हो या हुन्छ, अझै डाउट छ, अथवा चीन भ्रमण अगावै यो सरकार ढल्छ, अथवा बीआरआईको विषयले काङ्ग्रेस र एमाले भित्रको किचलो झन् उग्र बनेर जान्छ? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब हेर्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यू उहाँ अब प्रधानमन्त्री बनेको करिब करिब चाहिँ 4 महिना हुन लागेको छ। त्यसमा उहाँ अमेरिका जानुभयो संयुक्त राष्ट्रसङ्घको मिटिङमा। अब चाहिँ चीन जान्छु भनेर चाहिँ चीनबाट चाहिँ चीनका राष्ट्रपतिले चाहिँ उहाँलाई बोलाएर जान लागेको। अब विषयवस्तु त्यहाँ के सहमति हुने नहुने भन्ने कुरा चाहिँ यो टोली बनेको छ। त्यो टोलीले दिने रिपोर्टको आधारमा चाहिँ बीआरआईमा सहमति हुने या नहुने भन्ने कुराको निक्योल चाहिँ प्रधानमन्त्री एक्लै निर्णय गर्ने होइन। त्यो चाहिँ अब विज्ञहरूले के चाहिँ रिपोर्ट दिन्छ त्यो अनुसार हुन्छ। अर्को कुरा चाहिँ तपाईँको भारत र चीनलाई हामीले नेपालका नागरिकहरू या विद्वानहरू या नेताहरू जुधाएर हेर्नु हुँदैन। हाम्रा दुइटै असल मित्र हुन्, दुइटै विशाल मुलुक हुन् र उहाँहरूसँग जुहारी खेल्न चाहिँ खेलेर हाम्रो उन्नति प्रगति समृद्धि हुँदैन। हामीलाई दुइटै छिमेकी नै चाहिन्छ। सात समुद्र पारीको मित्रभन्दा बरु उहाँहरूसँग चाहिँ ठ्याकठुक परे भए पनि चाहिँ उहाँहरू नै हाम्रो पहिलो आवश्यकता हो। यो मुलुकको, यो यहाँको नागरिकको लागि उहाँहरू नै चाहिन्छ। त्यसैले मलाई लाग्दैन भारतलाई चाहिँ प्रधानमन्त्री केपी ओली चीन जाँदाखेरि भारतका चाहिँ शीर्षस्थ नेताहरूमा या कि चाहिँ संस्थापन पक्षमा धेरै टाउको दुखाइको विषय छ जस्तो मलाई लागिरहेको छैन। किन छैन भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीनका राष्ट्रपति सी जिनपिङ आफै दुवैजना चाहिँ एकदम क्लोजली कुरा गरेर ब्रिक्स सम्मेलनमा चाहिँ उहाँहरूले चाहिँ एकदम मजाले कुरा गरेर भारत र चीनको बोर्डरमा जुन आर्मीहरू थियो त्यो दुइटै देशले आफ्ना आफ्ना आर्मी चाहिँ अलग गरिसकेका छ। उहाँहरूले अहिले पश्चिमेली विश्व दबदबाबाट संसारलाई निकालेर 21औँ शताब्दी एसियाको शताब्दी हो भनेर उहाँहरू अगाडि चाहिँ एकदमै चाहिँ मिलेर अगाडि बढ्न खोजिराखेको बेलामा प्रधानमन्त्री केपी ओलीले चीन जाँदाखेरि भारतलाई पनि त्यति आपत्ति हुन्छ जस्तो मलाई लागिरहेको छैन। किन त्यो अब यहाँको चाहिँ बुद्धिजीवीहरूले मतलब आफ्नो मनगढन्ती कुराहरू गर्छ, किनभने उहाँलाई थाहा छ, भारतलाई पनि थाहा छ, उहाँले जसलाई चीनमै गएर कुरा गरे पनि सी जिनपिङसँग भारतको आफै डाइरेक्ट कुरा भइरहेछ होइन। हामीले जसलाई मालिक मान्न जान्छ त्यो मालिक मालिक मिलेको छ क्या, त्यसैले त्यो खासै त्यो अर्थ राख्दैन।
तपाईँले त्यो अर्थ राख्दैन भनिरहँदा काङ्ग्रेस र एमालेको बिचमा चाहिँ यहाँ चाहिँ बिआरआईकै कारण खटपट सुरु भयो, काङ्ग्रेसले अनुदानमा लिने हो ऋणमा लिन सक्ने अवस्था छैन भनेर ओलीलाई पेलिराखेका छ। ओली चाहिँ बिआरआई कार्यान्वयन गर्नुपर्ने अवस्थामा छन्, चीनको दबाब छ, चीनका प्रोजेक्टहरू अगाडि बढ्न सकेका छैनन् भन्ने कुराहरू त बाहिर छरपष्ट भइसके त।
अब यस्तो छन्, हामीले हेर्नुहोस्, हामी सानो मुलुक हौँ, हाम्रो अर्थतन्त्र सानो छ। हामीले अब त्यसमा बिआरआईमा लाग्ने जुन टोटल 9वटै प्रोजेक्टमा लाग्ने जुन खर्च छ नि, त्यतिको ऋण लिएर हामी तिर्न सक्दैनौँ क्या। त्यसैले हाम्रो एउटा चाहिँ नजिर के देखियो भने एमसिसीमा जसरी अनुदान दियो होइन, त्यो किसिमको पैसा हामीलाई चाहिन्छ क्या नेपाललाई, नेपाली नागरिकलाई। अहिले चाहिँ संविधान बनेपछि चुनाव भयो, चुनावपछि चाहिँ केपी ओलीलाई सुशील कोइरालाले सत्ता हस्तान्तरण गर्दै गर्दाखेरि 7 खर्ब रुपियाँ मात्रै हामीमाथि ऋण थियो। अहिले चाहिँ 25 खर्ब झन्डै झन्डै 26 खर्ब पुगिसक्यो क्या। यो बिचको चाहिँ यो 5 वर्ष 6 वर्षको दरमियानमा यत्रो ऋण भइसक्यो। हामी अब ऋण लिएर अगाडि बढ्न सक्ने अवस्थामा छैनौँ। हामीमाथि प्रत्येक नागरिकको टाउकोमा 86,000 रुपियाँ ऋण भइसक्यो। अब थप ऋण हामीले लिएर देशलाई अगाडि बढाउन सक्ने अवस्थामा छैनौँ। हामीले चाहिने भनेको यति बेला साप्टी हो, दियो भने साप्टी दिन सक्छ, होइन भने अनुदानै हो। साप्टीभन्दा पनि अनुदानै हो क्या। हामीले अनुदान यदि असल मित्र हो भने, असल छिमेकी हो भने हामीले अनुदान दियोस् होइन, जति दिए पनि हामी लिनुपर्छ,
भने बिआरआईको विषयले गठबन्धनमा खटपट भएर सरकार ढल्ने, गठबन्धन नै टुट्ने सम्भावना कति देख्नुहुन्छ?
टुट्दैन। जबसम्म चाहिँ केपी ओली र शेरबहादुरको मतलब चाहिँ एकदम कुरा मिलिरहेछ तबसम्म यो गठबन्धन टुट्छ जस्तो मलाई लागिरहेको छैन तुरन्तै।
मिल्न त प्रचण्ड र देउबा ओलीको नि मिलेकै थियो, प्रचण्ड र देउबाको पनि मिलेकै थियो। कति गठबन्धन टुटे, बेलुकासम्म गठबन्धन टुट्दैन, स्वर्ग जाँदा पनि नर्क जाँदा पनि सँगै जाने हो प्रचण्डजी भनेका खड्ग ओलीले 12 बजे रातको 12 बजे गठबन्धन तोडेर देउबासँग जोडेको नदेखा हो र हामीले।
होइन, अहिले यस्तो छ, अहिले चाहिँ के छ भने केही चाहिँ आधार, कुन आधारमा यो सरकार बन्यो भने साना दलहरू, खास गरिकन माओवादीले चमत्कारिक म्याजिक नम्बर छ मसँग भनेर कहिले यता खेल्ने कहिले उता खेल्ने, दुइटै चाहिँ ठुला राजनीतिक दललाई खेल्दाखेरि त्यो वाक्य, त्यसबाट वाक्य भएर जनता पनि र चाहिँ राजनीतिक दलहरू पनि वाक्य भएर बनेको यो चाहिँ दुई ठुला राजनीतिक दलको सरकार हो।
जे पनि हुनसक्छ नि राजनीतिमा, म्याजिक।
त्यसैले पुनः चाहिँ तुरन्तै त्यो म्याजिक वर्डहरूको चाहिँ मतलब बहुमूल्य बनाइदिने या कि महत्त्व बढाइदिने जस्तो मलाई लाग्दैन। अहिले चाहिँ अब उहाँले अहिले प्रधानमन्त्री हुनु शेरबहादुर या 7-8 महिनापछि प्रधानमन्त्री हुनु, 10 महिनापछि प्रधान हुनु के छ, उहाँले 3 4 4 5 5 पल्ट प्रधानमन्त्री भइ नै सकेको मान्छे हो। स्वतः चाहिँ केही समयपछि उहाँ म हुन्छु नै यही गठबन्धनबाट। र शेरबहादुरजीको एउटा कुरा के देखेँ भने धेरै चाहिँ अस्थिर चाहिँ यताउता गरिरहँदैन, कमिटमेन्टलाई म्यानेज गर्छ।
त्यो कमिटमेन्ट म्यानेज गर्दा गर्दै अर्को पात्र अस्थिर भइदिएर यताउता गरिदिँदा त उनी कसरी अडिन सक्छन्?
प्रधानमन्त्री आफै भएको बेलामा के अस्थिर हुन्छ क्या? केपी ओली चाहिँ आफै प्रधानमन्त्री भएको बेलामा कहाँ अस्थिर हुन्छ कि हुँदैन।
प्रचण्ड त आफै प्रधानमन्त्री थिए त, शेरबहादुरलाई छोडेर ओली कहाँ गए?
अन्त उसले त ढालियो नि, उसले त ढालियो। यसलाई चाहिँ
योभन्दा अगाडि त कहाँ ढल्यो र? जब केपी र प्रचण्डको गठबन्धन बन्यो गएको फागुनमा, त्योभन्दा अगाडि त कहाँ शेरबहादुरले प्रचण्डलाई ढालेको थियो र? उनी त विश्वास मानेर बसिराखेको थिए नि त।
होइन, त्यतिखेर त अब एमालेलाई सत्तामा जानको लागि हतार भइरहेको थियो। उहाँलाई चाहिँ सत्ताभन्दा बाहिर बस्दाखेरि सबै थोक गुम्ने जस्तो थियो। तर अहिलेको अवस्थामा मैले यो वस्तु स्थिति हेर्दाखेरि तुरन्तै सरकारको
यो मैले किन पनि भनिरहेको छु भने जसले म्याजिक नम्बर छ मसँग भनेर चाहिँ गुड्डी हाँके, प्रचण्डले फेरि बोलेका छन् कि केपी ओलीले चाइना कार्ड खेल्दैछन् भनेर भारतको हिन्दू पत्रिकामा अन्तर्वार्ता दिए। एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको जिम्मेवार व्यक्ति, अध्यक्ष, हाम्रा प्रधानमन्त्री चीन भ्रमणमा जाँदैछन्, त्यो सङ्घारमा चाहिँ उनले विदेशी छिमेकी राष्ट्रको एउटा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर कि तिनीहरूलाई खुसी पार्न हो अथवा नेपाललाई अस्थिर बनाउन हो, प्रधानमन्त्री केपी ओलीले चाइना कार्ड खेल्दैछन् भनेर आरोप लाए। त्यतिमै सीमित रहेनन्, यो सरकार ढल्दैछ, त्यसपछि बन्ने त हाम्रै हो भनिसकेपछि कसरी बुझ्ने?
हेर्नुहोस्, खेल्ने कार्ड भनेको हामीले भनेपछि चाइना इन्डिया कार्डै हो। हामी इन्डिया चाइनासँगै नजदिक हुने हो, हामी इन्डिया चाइनासँगै झगडा गर्ने हो, किनभने हाम्रो छिमेकी हुन् क्या। बाहिरको कार्डभन्दा यहीँ ठिक छ। त्यसमा चाहिँ प्रचण्डजीले धेरै चाहिँ उताउलो हुनुपर्ने मैले अवस्था देखिरहेको छैन। यसकारण छैन, चाइनाले हामीलाई सपोर्ट नगरेर, भारतले हामीलाई सपोर्ट नगरेर कसले गर्छ? उहाँहरूको छिमेकी हो नि त हामी, उहाँहरूको बिचमा बसेका छौँ नि त हामी। हामी त यस्तो संस्कृति, संस्कार, सभ्यताबाट गुज्रिएका हौँ। छिमेकीको घरमा मर्दा पर्दा, जन्मिँदा, विवाह हुँदा छिमेकीले सबै कुरा दिने हो क्या। चाइना जानै नहुने नेपालका प्रधानमन्त्री त्यो त छैन नि त कतै लेखेको, भारत जानै नहुने त्यो पनि छैन। हो, यो एउटा परिवेशमा भारतसँग केपी ओलीको व्यक्तिगत केही कुराहरू चाहिँ मिलेको छैन होला, तर समग्र नेपाली जनतासँग भारत खुस छ। समग्र नेपाली जनताको भावनालाई भारतले चाहिँ सम्मान गरेको छ। यो नेपाललाई चाहिँ भारतले धेरै नै माया गरेको छ। नेपालीहरू पनि भारत बिना चाहिँ हामी चाहिँ हाम्रो चाहिँ जीवन पद्धति चल्दैन भनेर बुझेका छन्। त्यसैले भारत र नेपालको सम्बन्ध चाहिँ प्राकृतिक सम्बन्ध हो। कसैले बनाइदिएको र कसैले खरिदेर ल्याइदिएर, कसैले चाहिँ जोड दिएर यो बनेको सम्बन्ध होइन। यो पृथ्वीको उत्पत्ति भएपछि, मानव सभ्यताको विकास भएपछि, हिन्दू र सनातन धर्मको विकास भएदेखि हाम्रो चाहिँ प्राकृतिक सम्बन्ध हो। यसलाई चाहिँ प्राकृतिकले मात्रै तोड्न सक्छ, बाँकी कुनै पनि शक्तिले तोड्नै सक्दैन। त्यसैले भारत एस जयशङ्कर, भारतका विदेश मन्त्री एस जयशङ्कर र प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री केपी ओलीको बिचमा व्यक्तिगत चाहिँ सम्बन्ध चाहिँ अहिले पनि राम्रो छैन।
भनेको भारतका विदेश मन्त्री र हाम्रो प्रधानमन्त्री
त्यसैले मलाई लाग्छ प्रधानमन्त्री केपी ओलीलाई भारतमा चाहिँ जान चाहिँ त्यति चाहिँ उपयुक्त भइरहेको छैन। अर्को कुरा हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा त्यहाँ जानुभयो, सबैसँग भेट्नुभयो, हेर्नुभयो छ तपाईँहरूले। यो परराष्ट्र मन्त्रीले भेट्नु भनेको त देशका चाहिँ सरकारले भेटेको होइन र, उहाँसँग कुरा भएकै छ। अरू च्यानलहरूमा, ब्याक च्यानलहरूबाट धेरै किसिमले कुरा भइरहेकै छ। भारतसँग चाहिँ हाम्रो सम्बन्ध बिग्रिँदैन होला। केपी ओली पर्सनल्ली उहाँको अहिले व्यक्तिगत रूपमा उहाँको राम्रो नभएको कारणले अलिकति
व्यक्तिगत रूपमा उहाँको राम्रो छैन। कुनै बेला त भारत परस्तै भनेर चिनिन्थ्यो त केपी ओली, कहाँबाट बिग्रियो?
कुनै बेला त यस्तो हुन्छ, कुनै बेला चाहिँ जब चाहिँ कतिपय मान्छेहरूको चाहिँ आज सम्बन्ध राम्रो छ, भोलि नरहन पनि सक्छ। कालखण्डले चाहिँ राजनीतिमा उतार चढाव हुन्छ। त्यो पनि अब छिमेकीमा धेरै चाहिँ खेल्न खोज्दाखेरि त्यो राम्रो हुँदैन। त्यतिखेर चाहिँ भारतले गरेको रिक्वेस्ट चाहिँ एक हप्ता संविधान रोकिदिनुहोस्, केही कुराहरू चाहिँ त्यसमा एड्रेस गरेर मतलब ल्याउनुहोस् भनेर चाहिँ भनेको थियो। उहाँले मान्नुभएको थिएन,
अब केपीले चाइना कार्ड खेल्यो भने प्रचण्डले भारत कार्ड खेल्न खोजे हुन् कि केपीले चाइना कार्ड खेल्न खोजे भनेर भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता किन दिए प्रचण्डले?
त्यो सक्दैन क्या। केपी ओली प्रधानमन्त्री भएपछि त्यो चाहिँ पचिरहेको छैन प्रचण्डजीलाई कि
भनेपछि भारतलाई उचालेर
होइन, भारतले उहाँले उचालेर भारत उचाल्ने होइन।
एमाले त
भारतले केपी के भन्छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डसँग एउटा लेयरका मान्छेले कुरा गर्छन्, तर अर्को लेयरमा नेपालका अरू मान्छेहरूले पनि कुरा गरिरहेको हुन्छ नि त। त्यसैले उहाँले हिन्दू पत्रिकामा इन्टरभ्यू दिँदैमा भारतको मेन लाइन धारणा त्यही हो भनेर त्यो बुझेर।
एमाले चाहिँ तत्काल फिर्ता लिनका लागि, माफी माग्नका लागि चेतावनी समेत दियो, विज्ञप्ति समेत निकाल्यो। प्रचण्डले न माफी मागे न फिर्ता ल्याए, त्यो उसको विज्ञप्ति एउटा विज्ञप्तिकोमा मात्रै सीमित भएर रह्यो। के हो त्यो? त्यहाँनिरको जुवारी के थियो?
अब यसमा चाहिँ के हुन्छ, राज्यको चाहिँ जिम्मेवार पदमा भएको मान्छेले हरेक कुरा जिम्मेवारी पूर्ण किसिमले जानुपर्छ र उहाँ चाहिँ अब प्रचण्डजीले किन लिनु भएन त्यो अब उहाँले जानुहोस् होइन। तर अहिलेको अवस्थामा उहाँले त्यतिखेर चाहिँ नेपाली जनतासँग गद्दारी गरे हो। के गद्दारी गरे भने उहाँको गठबन्धन काङ्ग्रेससँग थियो, सत्ता बनाउन कहाँ पुग्यो, चुनाव लगत्तै एमालेसँग बालकोट पुग्यो।
बालकोट।
त्यसको परिणाम अहिले भोगिरहेछ। राजनीतिकमा धेरै ढाँट्नु, छल्नु, अति उग्रवादी हुनु, लामो समयसम्म यो चाहिँ छल कपटको राजनीतिक चल्दैन अहिलेको अवस्थामा। अहिलेको अवस्था कस्तो छ, चौतर्फी निराशा छन्, चौतर्फी मान्छेलाई आर्थिक अभाव छन्, चौतर्फी मान्छेलाई के छ भने एकदमै मानसिक तनाव छन्। मतलब चाहिँ सबै एकपछि अर्को सबै जय जय ठगिरहेछ, झुट बोलिरहेछ, लुटिरहेछ। यस्तो अवस्थामा जनताले के खोजिरहेछ भने शान्ति खोजिरहेछ, स्थिरता खोजिरहेछ, जनताले चाहिँ पिस खोजिरहेछ, जनताले के भन्छन् होइन एक किसिमको चाहिँ व्यावहारिक लिडर आओस् भन्ने खोजिरहेछ, राष्ट्रप्रति उत्प्रेरित भएको मान्छे आओस् भनेर खोजिरहेको बेलामा अझै उत्तोलो कुरा गरेर हुन्छ। हेर्नुहोस् त रवि लामिछाने,
त्यहाँ म आउँछु। प्रचण्डले यो सरकार ढल्दैछ, यो ढलेपछि बन्ने हाम्रै हो पनि भने, त्यो मुख मिठाको मात्रै हो कि?
उहाँले अब झोला बोक्ने हो क्या, जसको सरकार भन्ने सरकारको नेतृत्व अब चाहिँ यो 84सम्म कि शेरबहादुरले गर्ने हो कि केपी ओलीले गर्ने हो, प्रचण्डले गर्ने
तपाईँले पनि त प्रचण्ड के अरे शेरबहादुर र केपी ओलीको झोलै बोके जस्तो देखियो।
हो।
यसरी विश्वास गरिरहँदा धेरैले केपी ओलीले विश्वासको मत पाउँदैनन् भने पाए, धेरैले केपी ओलीले दसैँ काट्दैनन् भने काटे, धेरैले केपी ओलीले तिहार काट्दैनन् भने काटे, धेरैले केपी ओलीले कार्तिक काट्दैनन् भने काटे।
अब
अब धेरैले केपी ओलीको सरकार मङ्सिर कट्दैन भनिराखेका छन्, उनले पनि अस्ति यो जवाफ दिए के केपी ओलीको सरकारले मङ्सिर काट्दैन, के केपी ओलीको सरकार ढल्दैछ, त्यति कमजोर छ, गणितीय रूपमा अत्यन्तै बलियो भए पनि तपाईँ चाहिँ यो सरकार रहन्छ भनेर भनिरहँदा तपाईँलाई चाहिँ देउबा र ओलीको झोले भनेर मान्छेले भन्यो भने तपाईँ कसरी प्रतिकार गर्नुहुन्छ?
यस्तो हुन्छ क्या, नेपाली 2079 सालको निर्वाचनमा नेपाली आम नागरिकले भोट कहाँ दियो भने पहिलो पार्टी कसलाई बनायो? नेपाली काङ्ग्रेसलाई। दोस्रो विश्वास कसलाई गर्यो? नेकपा एमालेलाई। नेपाली जनताले तपाईँलाई विश्वास गरिसकेपछि त्यसपछि चाहिँ के हुन्छ, सदनमा जाँदाखेरि सदनले नै सरकार बनाउने गिराउने हो कि सदनमा दुईटै ठुला राजनीतिक दल एक ठाउँमा मिलेछ भने अब दुईटै ठुला राजनीतिक दलका टाउकोहरूको मिलान रहुन्जेलसम्म सरकार कुन बेसमा भन्ने, सडकको बेसमा चाहिँ कसरी म भन्न सक्छु चाहिँ यो सरकार ढलिहाल्छ। कुनै कज त हुनु पर्यो नि, कुनै त्यस्तो एक्सिडेन्ट त हुनु पर्यो नि। अनि यो कुरा यथार्थ कुरा विद्वान, मैले बारम्बार भन्छु, विद्वान त्यो हो जसले सहीलाई सही, गलतलाई गलत, सही चाहिँ आकलन गर्न सक्दैन भने त्यो विद्वान होइन क्या। त्यसैले अहिलेको अवस्थामा यो सरकार ढल्नुपर्ने कारणहरू टिक्नुपर्ने
यो सरकार टिक्नुपर्ने कारण जस्तो आज पनि युवा देश छोडेर विदेशिएको विदेशी छ, एकछिन सुन्नु है, आज पनि युवा देश छोडेर विदेशिएको विदेशी छ, महँगीले आकाश छोइसक्यो, ऋण तपाईँले अघि भनेको 25 खर्ब पनि नागेर 30 खर्ब पुग्ने बेला भइसक्यो, 26 खर्ब।
हो, यो कुराहरू एकदम महत्त्वपूर्ण हो। 6 26 26
विकासको कुनै कामै छैन, विकासको बजेटै छैन। प्रधानमन्त्री कम्बोडियामा 32 अर्बको लगानी गर्छन्, प्रधानमन्त्री भइसकेका मान्छेले भुटानी शरणार्थी बनाएर जनता बेच्छन्, गिरिबन्धुमा भ्रष्टाचार गर्छन्।
क्यान्टोनमेन्टमा घोटाला भएको छानबिन हुँदैन, सहकारी पीडितहरू रोइराखेका छन् सडकमा, मेरो पैसा खोइ मैले खान पाएन भनिराखेका छन्, दुध किसानले पैसा पाएको छैन, निर्माण व्यवसायीले भुक्तानी पाएको छैन, उखु किसानले पैसा पाएको छैन। अनि गणितको आधारमा यो सरकार टिकाइदिनु पर्ने र टिक्नुपर्ने कारण चाहिँ कहाँ देख्नुहुन्छ गणेश सर?
हो, यो कुरा चाहिँ कहाँ चाहिँ व्यावहारिक, तपाईँले गरेको कुरा कहाँ राजनीतिक कुरा हुन्, व्यावहारिक कुरा हुन् भने, राष्ट्रको कुरा हुन् भने पुराना राजनीतिक दलहरू देश चाहिँ राम्ररी ड्राइभ गरिरहेको छैन। उहाँहरूले धेरै दुःख गरेर, धेरै मेहनत गरेर, धेरै कष्ट गरेर यो देशमा लोकतन्त्र ल्याउनु भयो, प्रजातन्त्र ल्याउनु भयो, त्यसमा उहाँहरू सफल हुनुहुन्छ। तर नेपाली जनताको अवस्था परिवर्तन गर्न उहाँहरूले असफल हुनुहुन्छ। देशमा सुशासन कायम गर्नको लागि शेरबहादुर र केपी ओली दुवैजना असफल हुनुहुन्छ। देशमा रोजगारी सिर्जना गर्नको लागि दुवैजना असफल हुनुहुन्छ। नेपालीमा चाहिँ नेपाली जनतालाई चाहिँ उद्योग धन्दामा लगाउनको लागि यहाँ चाहिँ उद्योग धन्दा सिर्जना गर्नमा उहाँ असफल हुनुहुन्छ। यहाँ चाहिँ सुशासन कायम गर्नमा उहाँ असफल हुनुहुन्छ। जनतालाई विदेश जानबाट रोक्नमा उहाँहरू असफल हुनुहुन्छ। दर्जनौँ असफलताका बावजुद अहिले चाहिँ तत्कालै यो सरकार ढल्ने अवस्था मैले देखिरहेको छैन। हो, अब यसको के हो भने हामीले तपाईँ हामी जस्ता मान्छेहरूले जसले चाहिँ होइन यो देशलाई माया गरिरहेछ, जनताको चिन्ता गरिरहेछ, नेसनलाई अगाडि बढाउन सोचिरहेछ, उहाँहरूबाट हामीले बागडोर लिने हो क्या। तपाईँहरू सक्नु भएन, गाली गरेर होइन, रवि लामिछाने प्रवृत्तिले होइन, गाली गरेर होइन, तपाईँहरू जति सक्नुभयो त्यति गर्नुभयो। अब हामीले गर्छौँ। हामीसँग देश बनाउने, जनतालाई नेपालमा चाहिँ युवाहरूले नेपालमै रोजगारी सिर्जना गर्न सक्ने, जनतालाई चाहिँ यहीँ उद्योग धन्दामा लगाउन सक्ने, कृषिलाई उत्पादन बढाउन सक्ने योजना हुनु पर्यो कि परेन? हामीसँग त्यो योजना चाहिँ जनताकोमा राख्नु पर्यो कि परेन? हामीले त्यो राखेपछि जनताले हामीलाई चाहिँ सहयोग नगरेर, मतलब हामी उहाँहरूसँग गयो, हामीले सहयोग नगरेर अनि न हामी जनतालाई केही भन्न सक्छौँ। तर यहाँ के छ, अहिले त जनताले पनि उहाँहरूलाई नै चाहिँ विश्वास गरेको छ, हामीले त गरेको छैन। र हामीले पनि जनतालाई यो गरिदिन्छु, उहाँहरूभन्दा राम्रो यो गर्छु भने ठोस प्लान लिएर गएको पनि छैन। त्यसैले यो देश बन्नको लागि उमेशजी 5 वर्ष पनि लाग्दैन, यति राम्रो देश छ,
अनि यस्तै केपी ओली र शेरबहादुर भए भने 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर, 4 पटक प्रधानमन्त्री भएका केपी ओली, 3 पटक प्रधानमन्त्री भएका प्रचण्ड, मर्ने बेला आर्यघाट जाँदासम्म पनि उनीहरूलाई प्रधानमन्त्री पद चाहिन्छ, पार्टीको नेतृत्व चाहिन्छ।
बन्दैन। मैले अघि भने त्यो त अब मलाई तपाईँ
हिजो म बच्चा हुँदा शेरबहादुर देउबा गृहमन्त्री थिए, म बच्चै हुँदा शेरबहादुर देउबा प्रधानमन्त्री थिए। मेरो हजुरबाउले पनि शेरबहादुर देउबा भोग्नुभयो, मेरो बाउले पनि शेरबहादुर देउबा भोग्नुभयो, मैले पनि शेरबहादुर देउबा भोगेँ, मेरो छोरीले पनि शेरबहादुर देउबा भोग्नुपर्ने अवस्था छ। यसरी देश बन्छ सर?
हो तर चाहिँ हामीले उहाँलाई रिप्लेस गर्न सक्नुपर्छ कि पर्दैन? हामीले दुईवटा तरिकाबाट उहाँहरूलाई रिप्लेस गर्नुपर्ने हुन्छ। एउटा जनताको ब्यालेट मार्फत सदनमा बाट उहाँहरूलाई रिप्लेस गर्न सक्नु पर्यो, अर्को चाहिँ सडकबाट, हैन। अहिले चाहिँ सडकमा आन्दोलनकर्ताहरू कस्ता कस्ता छन् हेर्नु, सहकारी ठगेर पार्टी खोलेका, हैन, कसैले देश विखण्डन गर्ने नाममा आएका, कोही चाहिँ मतलब पहाडी मधेसी गरेर सामुदायिक विभाजन गर्ने खालका, कोही चाहिँ देशलाई जाति जातिमा तोड्ने किसिमका मान्छेहरू सडकमा छन्। यस्ता किसिमका मान्छेहरूबाट यो अहिलेको अवस्था, अहिलेको व्यवस्था, अहिलेको सत्ता परिवर्तन भएर केही उपलब्धि हुँदैन र हुँदा पनि हुँदैन। त्यसैले यिनीहरू सबै चाहिँ चाहे नयाँ होस् या पुराना होस्, आम नेपाली जनताका प्रमुख समस्याहरू के के हुन्, जनताका आवश्यकताहरू के के हुन्, त्यो बुझेकै छैन।
को आउँछ त त्यो बुझ्न? को आउँछ? मङ्गल ग्रहबाट आउँछ मान्छे, चन्द्रमाबाट आउँछ, चाइनाबाट आउँछ, भारतबाट, अमेरिकाबाट, अथवा हामी नेपालीले नै गर्नुपर्ने? को हो त्यो?
अब हेर्नुहोस्, 79मा हामीले तीनवटा कुरा उठाएको थियौँ नि। एउटा चाहिँ 60 एबभ होइन, 60 बिलो। तपाईँहरूले 2045 सालदेखि अहिलेसम्म त्यही पात्रहरू देशमा हालिमाली गर्नुभयो, देशको विकास भएन।
अब चाहिँ व्यवस्था चाहिँ परिवर्तन भयो, अवस्था परिवर्तन गर्नमा हामी लाग्छौँ, तपाईँहरूलाई चुनौती छ हाम्रो भनेर हामी चुनौती दिएर तपाईँहरूलाई चुनाव हराउँछु भनेर अभियान 60 above 60 below गरेको हो कि? त्यसपछि दल होइन स्वतन्त्र भनेर हामीले गरेको हो कि? तर त्यसमा चाहिँ तपाईँ हाम्रै मान्छेहरू, केही फन्टुस मान्छेहरू, केही चाहिँ एकदम ठग मान्छेहरू, केही दलालहरू, कोही विदेशी उसमा भएका मान्छेहरू, केही मान्छेहरू पासपोर्ट नागरिकता लिएर नेपालमा आएका मान्छेहरू, तिनले चाहिँ हाम्रो एजेन्डालाई मतलब चाहिँ तुसारापात बनाइदियो, त्यसलाई राजनीतिक स्वतन्त्र नाममा राजनीतिक दलै खोलिदियो। नत्र 82जना मान्छेलाई त हामी चुनाव हराइहाल्थे। 165 जनामा 82जना चाहिँ यहीँ काङ्ग्रेस एमाले माओवादीका पुराना मान्छेहरूलाई चुनाव हराइदिएको भए नयाँहरू आउँथ्यो, एउटा जोस जागर हुन्थ्यो। तर हाम्रै मान्छेहरू, त्यो हाम्रो मान्छे त के हो भने यस्ता फटा मान्छेहरू आएर त्यो मुद्दामा कोही चाहिँ लौरो लिएर पार्टी खोल्यो, कोही चाहिँ स्वतन्त्र नाम लिएर पार्टी खोल्यो। कति चाहिँ मतलब एक यो चिटिङबाजी हुँदो रहेछ भन्नुहोस् त। सबैले राजनीतिक नै गर्नुपर्छ, बिग्रियो।
भनेपछि त्यहाँबाट बिग्रियो भन्नुहुन्छ। ल ठिक छ। अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा 32 अर्ब लगानी भएको, कम्बोडियाको टेलिकममा 32 अर्ब केपी ओलीले नेपालको पैसा लगेर लगानी गरेका छन् भनेर दुर्गा प्रसाईले प्रमाण मिडियाबाट छताछुल्ल गर्दै देशको प्रधानमन्त्रीको कुर्सीमा आसीन व्यक्तित्वमाथि यत्रो गम्भीर र सङ्गीन आरोप लागिरहेछ। यो विषयलाई तपाईँ कसरी लिनुभएको छ?
यसको लागि संसदीय,
यसमा जनताहरू केपी ओलीको नाम सुन्न पनि तयार छैनन्।
यसमा हेर्नुहोस्, यसमा नेपाल सरकारले संसदीय समिति, छानबिन समिति बनाउनु पर्छ, त्यो सर्वदलीय हुनुपर्छ होइन। प्रधानमन्त्रीको यदि त्यो तुरन्त रिपोर्ट आउनुपर्छ, प्रधानमन्त्रीको यदि त्यसमा इन्भल्भमेन्ट छ भने प्रधानमन्त्रीले आफ्नो नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ होइन। र दुर्गा प्रसाईलाई त्यसपछि चाहिँ यस्तो चाहिँ जुन अब उहाँलाई चाहिँ मानसिक टर्चर गरेको छ या कि मतलब अहिले थुनामा राखेको छ, त्यसको भरण पोषण पनि दिनुपर्छ होइन। यदि यो संसदीय छानबिन समितिबाट यो गलत निस्कियो भने दुर्गा प्रसाईलाई हुने सजाय त्यो उहाँलाई दिनुपर्छ। यसमा चाहिँ मलाई लाग्दैन धेरै हुन्छ, तर चाहिँ कम्बोडियावाला केसमा संसदीय छानबिन समिति बन्नुपर्छ
ओलीलाई छानबिनको कटघरामा ल्याउनुपर्छ।
पर्छ।
अनि छानबिन समिति बनिसकेपछि प्रधानमन्त्री बहाल रहेका प्रधानमन्त्रीलाई छानबिन समितिले अनुसन्धान गर्न त गाह्रो हुन्छ होला, प्रमाण नष्ट गरौलान्। केपी ओलीले त्योभन्दा अगाडि राजीनामा दिनुपर्छ कि पर्दैन?
समिति बन्न बित्तिकै तपाईँले राजीनामा दिनु पर्दैन होइन। समिति बन्न बित्तिकै राजीनामा
रविले त समिति भन्दा बित्तिकै राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसले लखेटेको लखेटी थियो यसअघि। आज काङ्ग्रेसका ती देवर बाबुहरू कता होलान्? काङ्ग्रेसका देवर बाबुहरू प्रधानमन्त्री केपी ओलीमाथि यत्रो सङ्गीन आरोप लाग्दा चुइक्क बोल्दैनन्, संसदीय समिति बनाउनुपर्छ पनि भन्दैनन्। कस्तो खालको राजनीति हुँदो रहेछ है नेपालमा?
होइन, यसको लागि चाहिँ प्रतिपक्षी दलहरूले कुरा उठाउनुपर्छ। प्रतिपक्षी दलहरूको यसको बारेमा मिटिङ भएको मैले कतै सुनेको छैन। नागरिक समाजले यसमा कुरा उठाउनुपर्छ होइन। त्यसैले तपाईँसँग अहिले मैले कुरा उठाइरहेको छु नि त। प्रधानमन्त्रीको कम्बोडिया 32 अर्बको कुरा आइसकेपछि एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर भनिसक्नु भनेको त्यो त मतलब ठुलो कुरा हो नि। उहाँमाथि आरोप आएर न बोले हो हामीले होइन। अब यदि चाहिँ त्यो छानबिन समितिमा चाहिँ उहाँले क्लिन देखियो भने त उहाँको पद जाने कुरा त आउँदैन
होइन, छानबिन भइसकेपछि उहाँ क्लिन हुनुभयो भने फेरि बहाल भइगयो नि। त्यो शर्तमा गरे भयो उहाँले समिति बन्नुपर्छ र राजीनामा दिनुपर्छ।
भइगयो। त्यो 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 वे हो, एउटा वे त्यो हो, एउटा के भन्छ नि वे त्यो हो, जनताको ट्रस्ट राखिरहनको लागि एउटा चाहिँ बाटो त्यो हो। संसदीय छानबिन समिति बनाएर अगाडि बढे हुन्छ।
अब यो विषयलाई यसरी उठाइरहँदा दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गर्दै, प्रमाण उनले करोडौँ रुपियाँ खर्चेर ल्याएको भनिराखेका छन्, प्रमाण ल्याउने मान्छे कम्बोडियाको जेलमा छन् भनेर पनि उनले भनिराखेका छन्। यो कुरा वारको पार नलाग्दा, सत्य वा गलत टुङ्गो नलाग्दासम्म दुर्गा प्रसाईलाई यसरी पक्राउ गरेर मानसिक यातना दिन मिल्छ? यदि दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाण गलत रहेछ भने उनलाई हतगडी लाउने हो। उनले त कुरा सार्वजनिक गर्दे, त्यो छानबिन गर्नु पर्यो। छानबिन गरेपछि दुर्गा गलत हुन् कि ओली गलत हुन् त्यसपछि पो होला त सजाय त।
मलाई के लाग्छ भने डेमोक्रेसीमा कुरा उठाउन पाउँछन्, बोल्न पाउँछ होइन।
बोल्न पाउनु पर्यो नि।
उहाँसँग केही इभिडेन्टहरू छ, त्यो इभिडेन्टहरू सार्वजनिक गरे हो र उहाँले अहिले पनि दुर्गा प्रसाईजीले अहिले पनि यो सही छ भनेर भनिराख्नु भएछ होइन।
हो।
त्यसैले उहाँलाई चाहिँ राज्यले अनुसन्धान गरिरहेछ, सही हो कि गलत हो उहाँमाथि। तर यो उहाँलाई पनि पर्छ यसमा मैले भनिरहेको छु, संसदीय समिति बनाए हुन्छ।
अब यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अहिले यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँलाई थाहा छ प्रधानमन्त्री भएको पार्टीले प्रधानमन्त्री स्वयंले कसका विरुद्ध सडक आन्दोलन गर्छ, कसका विरुद्ध सडक आन्दोलन गरेर भाषण गर्छ। यो संसदीय अभ्यासमा, संसदीय प्रक्रियामा यस्तो घटना मैले विरलै सुने, मैले आजसम्म सुनेको थिएन। तपाईँले विश्वको कुनै मुलुकमा बहालवाला प्रधानमन्त्रीले सडक आन्दोलन गरेर भाषण गरेको सुन्नुभएको थियो? कसको विरुद्ध हो त्यो भाषण? सडक आन्दोलन है,
त्यो मैले बुझेको छैन होइन, जुन कुरा मैले बुझेको छैन उहाँले कसलाई बुझाउन खोज्नुभयो, के गर्नु खोज्नुभयो त्यो हामीलाई नै बुझाउनु भएको छैन भने अब अरू कसलाई बुझाउन खोज्यो।
के गर्न खोज्नु भएको?
तर चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्रीलाई धेरै कुराको क्वेसन प्रश्नवाचक चिन्ह उठिसकेपछि अनि उहाँले चाहिँ मतलब आफ्नो कार्यकर्ताहरूलाई चाहिँ तिमीहरू एक ठाउँमा जम्मा हो, मैले केही कुरा भन्छु त्यो कुरा लिएर चाहिँ जनतामा जाऊ भनेर त्यो किसिमले गरे होला जस्तो मलाई लागिरहेछ।
त्यो त देशवासीका नाममा सन्देश दिए भइगयो नि।
तर ठोस के उद्देश्यले गरे हो त्यो मैले बुझेको छैन।
अब प्रधानमन्त्रीको पार्टी प्रधानमन्त्री स्वयंले सडकमा 1 लाख मान्छे उतार्ने भनेर हुङ्कार गरेपछि त प्रचण्डले पनि प्रधानमन्त्री भए होला सडकमा 1 लाख मान्छे उतार्छु भनेर बोलेका थिए। अहिले केपी ओलीले पनि 1 लाख मान्छे उतार्छु भने बिचरा 5-6 हजार मान्छे उतारे, त्यसमा 1 लाख जरिमाना तिर्नुपर्ने भएको छ, त्यो म आउँछु नै। यो प्रधानमन्त्रीले दिन खोजेको सन्देश, कागले कान लग्यो भनेपछि कान छाम्नुहोस्, कागको पछाडि नदौडिनुहोस्, ल अमेरिकामा मेरो आधा पैसा मेरो हो अरे भनिदिनुहोस्, भनिदिएर पुग्छ भनेर उहाँले भन्नुभयो। तर चोरका खुट्टा काट भने जस्तो आत्तिएर हटपटाएर छटपटाएर दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गरेको केही समय बित्दा नबित्दै उनलाई हतगडी लाउनु भयो। अनि त्यही कार्यक्रमको कमान्डर बनेका डाक्टर राजन भट्टराईलाई 5 गते कार्यक्रम अगावै कम्बोडिया पठाउनु भयो, स्याल कराउनु, कुखुरा हराउनु। अनि थाहा थियो होला नि कम्बोडियामा कुनै पार्टीको कार्यक्रम छ, अधिवेशन छ, पार्टीको प्रतिनिधि जानुपर्छ, ल उहाँ नै जानुपर्ने थियो। यहाँको दरबार मार्गको कार्यक्रमको कमान्डर उहाँलाई किन बनाएको, फेरि कमान्डरलाई उता किन पठाएको? यस्तो लोकलाज अलिकति हुँदैन, घिन हुँदैन? हेर्नु त सर, यसलाई के भन्नुहुन्छ?
होइन, यो तपाईँको कुरामा म मतलब चाहिँ डिनाइ गर्दिनँ केही कुराहरू उहाँको, जस्तै चाहिँ कम्बोडियामा एक्जिटा कम्पनीको चाहिँ मिटिङ पनि छ,
छ त्यो अहिले होइन नि, त्यो त पहिले फिक्स थियो, त्यो त अर्को नेता पठाइदिए भए पनि हुन्थ्यो नि।
पहिले फिक्स थियो। अनि फेरि नेता नेपालका चाहिँ नेता नै उहाँले चाहिँ अब पढे लेखेका मान्छेले पठाएछ त्यहाँ कम्बोडिया के को लागि पठाएछ त्यो उद्देश्य पनि चाहिँ अब चाहिँ पोलिटिकल प्रोग्रामहरू छ भनेर धेरै राजनीतिक दलका नेताहरू पनि जानुभयो त्यहाँ। तर तपाईँले अघि भनेका कुरा प्रधानमन्त्रीज्यूले दरबार मार्गमा मान्छेलाई भेला पारेर 1 लाख मान्छेले भेला पारेर जुन अभिव्यक्तिहरू दिनुभयो, उहाँ प्रधानमन्त्री भनेको देशको अभिभावक हो। उहाँलाई मलाई चित्त नबुझेपछि मैले भन्ने उहाँलाई नै हो, तपाईँलाई चित्त नबुझेपछि तपाईँले पनि भन्ने उहाँलाई नै हो, काठ मेयर चाहिँ बालेन शाहलाई उहाँ चित्त नबुझेपछि भन्ने उहाँलाई नै हो, होइन? यो देशका चाहिँ आम 3 करोड नेपालीले केही कुराहरूको चित्त बुझेन भने त्यो जाने भनेको उहाँकैमै हो। उहाँले चाहिँ प्रतिशोध रूपमा लिनु हुँदैन थियो कसैलाई, चाहे बालेनजी होस् चाहे जोसुकै होस्, होइन? बालेनजीसँग जुहारी खेलेर उहाँ सक्नुहुन्छ र? भगवान् रामले लवकुशसँग जुहारी खोजेर सकियो त? उदाउँदो शक्ति भनेको बहुत पावरफुल हुँदो रहेछ। उहाँले त्यो धैर्यता राख्नु पर्थ्यो, अभिभावकीय भूमिका निर्वाह गर्नु पर्थ्यो। उहाँ हाम्रो अभिभावक हो नि, राष्ट्रको अभिभावक हो नि प्रधानमन्त्री त। उहाँले त्यो किसिमले कसैलाई चाहिँ गाली गर्ने किसिमले, कसैलाई चाहिँ थ्रेट गर्ने किसिमले जुलुसै ल्याउनु पर्थ्यो भने त्यो मलाई लागिरहेको छैन। त्यो अब किन गरियो मैले अहिले पनि बुझिरहेको छैन।
अचम्मको कुरा, उहाँको जो मान्छेले चाहिँ अलिकति जनताको पक्षमा बोल्छ, अलिकति जनपक्षीय हुन्छ, अलिकति सरकारको आलोचना गर्छ, त्यो मान्छे केपी ओलीको निरन्तर तारो भएको छ। बालेन जनतासँग छन्, जनताले रुचाएका छन् निरन्तर। कहिले सडक विभागमा धुलो खसाएर चाहिँ उहाँ जुवारी खेल्नुहुन्छ, कहिले के गरेर जुवारी खेल्नुहुन्छ, कहिले स्ट्याटस मार्फत जुवारी खेल्नुहुन्छ।
एक दुर्गा प्रसाई जनताका पक्षमा छन्, बैंक तथा वित्तीय संस्थाबाट पीडितहरूको आवाज बोलिराखेका छन्, धर्म संस्कृति जोगाउनुपर्छ भनेर हिँडिरहेछन्, त्यहीँ जुवारी खेल्नुहुन्छ। कुलमानले घर घरमा उज्यालो बालिदिएका छन्, व्यापारीसँग चाहिँ पैसा उठाउनुपर्छ, व्यापारीले पैसा तिरेका छैनन् भन्छन्, कुलमानसँग जुवारी खेल्नुहुन्छ। के सन्देश दिन खोज्नु भएको? त्यो सार्वजनिक कार्यक्रम गरेर कुलमानलाई गाली गर्नुभएको छ, दुर्गालाई गाली गर्नुभएको छ, बालेनलाई गाली गर्नुभएको छ, ल रवि र प्रचण्ड त उहाँका चाहिँ दुश्मन भइहाले, यी मान्छेलाई गाली गरेर केपी ओलीले आफ्नो खुट्टामा किन पञ्चरो हान्दै हुनुहुन्छ?
होइन, त्यो मलाई पनि त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूलाई मैले एउटा मेसेज पठाएछु। केही कुराहरू यस्ता छन् जुन कुराहरू बसेर हामीले कुरा गर्नुपर्छ, हाम्रो कर्तव्य पनि हो राष्ट्रको प्रमुखलाई, कार्यकारीलाई केही कुराहरू यदि कुनै कारणवश यदि गलत बाटोमा गएछ भने सुझाव दिने, सल्लाह दिने र त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने। प्रधानमन्त्री मलाई लाग्छ यदि देशका बुद्धिजीवीहरू, नागरिक समाजले टाइम लिएर उहाँलाई केही कुराहरू बुझाइदिनु भयो भने नबुझ्ने होइन।
जस्तो तपाईँले सबै दोष जति काङ्ग्रेसको हो यो प्रक्रियामा भन्नुभयो, काङ्ग्रेसको गृहमन्त्रीले पक्राउ गरे, गृहमन्त्रीभन्दा माथि प्रधानमन्त्री छन्, प्रधानमन्त्रीको निर्देशन बिना गृहमन्त्रीले गर्न सक्छन्?
होइन, त्यही कसैले तपाईँले भन्नुभयो नि सरकारको आलोचना गर्न बित्तिकै मान्छेले पक्रेर थुनिरहेछन् भनेर। लोकतन्त्रमा मान्छेले सरकारमाथि क्वेसन उठाउन पाउँछ होइन। यो दुर्गा प्रसाई र रवि लामिछानेको कुरा मैले गरे होइन, आम नागरिकको कुरा गरेँ। कसैले केही कुराहरू चाहिँ बोलियो कि त्यसलाई चाहिँ त्यो गर्नु हुँदैन। हामीले लोकतन्त्र ल्याएकै आम जनतालाई बोल्नको लागि हो नि, निर्धकपूर्वक बोल्नको लागि हो नि, क्वेसन गर्नको लागि हो नि, औँला ठड्याउनको लागि हो नि सरकारमाथि। जसको लागि ल्याए अब त्यो गर्दाखेरि जनताले किन डराउनु पर्छ? डराउनु पर्दैन, क्वेसन गर्न दिनुपर्छ, बढीभन्दा बढी क्वेसन गर्न दिनु।
तर हेर्नुहोस् त, प्रधानमन्त्रीले आयोजना गरे, हामीले एउटा आश्चर्य मान्यौँ कि प्रधानमन्त्रीले कसका विरुद्ध कार्यक्रम गरे, त्यही कार्यक्रममा फोहोर फाले, सडकमा फोहोर फालिन्छ दरबार मार्गमा, महानगरपालिकाले फोहोर नउठाएको जरिमाना स्वरूप 1 लाख जरिमाना तिराउँदा एमाले तिर्दैन भन्छ। अनि जनताले त भन्न थाल्यो नि हामी पनि सरकारलाई कर तिर्दैनौँ,
मलाई त कस्तो लाग्छ
महानगरपालिकाले जरिमाना तिराएको पैसा तिर्दैन भन्ने हो, आज हुलाक मार्फत पठाएका छन्, हेर्नुहोस् त बिचरा, इमेल मार्फत पठाएका छन्।
होइन, त्यो प्रधानमन्त्रीले अभिभावकीय भूमिका निर्वाह गरेर बालेनको चेम्बरमा टाइमै नलिकन गेटै क्र्यास गरेर गएर मेयर साहब काम हामीले आमसभा गरे, हाम्रा साथीभाइहरूले फोहोर गर्यो, अब तपाईँको चाहिँ महानगरपालिकाभित्र चाहिँ त्यो भयो, तपाईँले चाहिँ अब 1 लाख रुपियाँ जरिवाना गर्नुभएछ, तपाईँले मान्नु भएन भने त हामीले तिर्नै पर्छ, किनभने छुट्टा छुट्टै सरकार हौँ हामी, होइन, तपाईँ पनि एउटा सरकार हो। तर चाहिँ हाम्रो नेत त्यस्तो थिएन, हामी सफा गर्थे, आज नगरे भोलि गर्थे, जुन दिन प्रोग्राम थियो त्यो दिन नगरे भोलि गर्थे। यति चाहिँ उहाँले भोलिपल्टै गएर बालेनजीसँग कुरा गरेको भए त उहाँ त महानै हुनुहुन्थ्यो होला, ठुलै हाई हाई हुन्थ्यो होला। गर्नुपर्ने यही हो नि। मैले त उहाँलाई कतिपल्ट यस्तो किसिमको केसमा गेट क्रस गराएर चाहिँ प्रधानमन्त्री सुशील कोइरालालाई पनि एकपल्ट भनेको थिएँ, कुनै ठाउँमा समस्या हुँदाखेरि तपाईँ जानुहोस्, होइन मलाई नबोलाइकन प्रधानमन्त्रीले त्यस्तो कुराहरू गर्नु हुँदैन।
यो इगो किन बालेनमाथि केपी ओलीको यति धेरै?
मलाई थाहा छैन कि हामीसँग युवासँग, महिलासँग, व्यापारीसँग या कि चाहिँ बच्चाहरूसँग प्रधानमन्त्रीले युगो दिनु हुँदैन।
बालेनले चिट काटेको ठिक हो,
यस्तो छ एउटा मतलब उहाँको एरियाभित्र, उहाँको नगरपालिकाभित्र उहाँलाई चित्त नबुझेपछि तपाईँले काम गर्नुभयो भने उहाँले चित्त नबुझेपछि उहाँले अब चाहिँ पनिस गरिदियो भने त्यसकोलाई स्वीकार्नुपर्छ, त्यसबाट पाठ सिक्नुपर्छ।
तर शङ्कर पोखरेलले हेर्नुहोस् त, हामी कार्यक्रम सकिएपछि हाम्रा स्वयंसेवकहरूले सबै फोहोर जम्मा गरेर ठिक पारेका थिए, महानगरलाई गाडी पठाइदियो भनेर फोन गरेको बालेनले उल्टो चिट काटेर पठाए। बालेन र दुर्गा एमाले सक्नका लागि परिचालित भएका पात्र हुन् भनेर उनले बोले।
यस्तो हो कि उहाँले फोहोर गरिसकेपछि महानगरको गाडी चाहिँ नलिएर आफ्नै गाडीबाट पनि सफा गर्न सकिन्थ्यो नि त, होइन?
तर परिचालित पात्र हुन् त बालेन, किन यस्तो आरोप लगाइरहेको?
होइन। आजको दिनमा नेपाली जनताको मुटुको ढुकढुकी हुन् बालेन। बालेन प्रधानमन्त्री हुनुहुन्छ उहाँ,
ओली चाहिँ के हुन्? जनताले त गाली गरेको गरेछन्। हेर्नुहोस्, कुनै बेला I love you ओलीबा, we love you ओलीबा भन्नेहरू आज केपी ओलीलाई ओली चोर देश छोरका नारा लाउन थाले। हेर्नु त सार्वजनिक ठाउँ।
होइन? त्यस्तो हाम्रो युवा पुस्ताहरूलाई म बिन्तीपूर्वक के भन्छु भने हाम्रो जेनेरेसनलाई हामीले अतिवादलाई नस्वीकारौँ, हामीले उग्रवादी नबनौँ। हामी उहाँहरूसँग सजिलै चाहिँ बौद्धिकताको हिसाबले, बाहुबलको हिसाबले, सामर्थ्यको हिसाबले हामी जितिहाल्छौँ नि। किन गाली गर्नु पर्यो? उहाँहरूलाई चाहिँ धन्यवाद दिएर अब बिदागरी गर्ने बेलामा हामीले लाग्दैन चाहिँ गाली गरिरहनुपर्छ। युवाहरूसँग के भन्छ
तर आज आक्रोश छ नि ओलीप्रति, देउबाप्रति, प्रचण्डप्रति, सबैभन्दा बढी त ओलीप्रति नै आक्रोश छ।
आक्रोश छ, तर यसरी चाहिँ गाली नै गरिरहनु पर्दैन जस्तो लाग्छ। उहाँहरूलाई हामीले भोट मात्रै दिएन भने पुगिहाल्यो नि।
त्यसो भनेर हुन्छ र? भोट दिएको रवि लामिछाने आज हिरासतमा हुनुहुन्छ, सहकारीमा मेरो संलग्नता छैन भन्नुभयो, सुन्नुभयो नि, मैले थाहा पाउन्न मेरो खातामा कसले पैसा हालिदियो, कसले गरिदियो, मलाई थाहै छैन, म त चेक काट्यो भन्ने मान्छे आज झ्याम झ्याम सहकारीसँग जोडिएका चेक भेटिसकेपछि अब के भन्नुहुन्छ रवि लामिछानेलाई भोटै हालेर ल्यायो त
हो उमेशजी यस्तो राम्रो भयो हैन। म बहुत आशावादी मान्छे हुँ। 79मा हामीले दल होइन स्वतन्त्र भने 60 अबभ होइन 60 बिलो भयो, त्यो मोमेन्ट ठुलै रूप लियो नि हैन। त्यसमा चाहिँ हाम्रो चाहिँ रविजीहरूले चाहिँ धेरै चाहिँ धमिलो पानीमा माछा मार्न कोसिस गरेपछि परिणाम के भइरहेछ? खराबको विरुद्धमा एउटा खराबको विरुद्धमा अर्को खराब लड्दाखेरि सही परिणाम आउँदै आउँदैन। युद्धको नीति के हो भने खराबको विरुद्धमा सहीले लड्ने हो। त्यो केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ भन्दा बढी खराब त रवि लामिछाने देखियो।
बढी कसरी? उहाँहरू त 35 वर्षदेखि लुट्नु भएको छ, रवि त भर्खर त हो सत्तामा आएको, के गरेका छन् र?
भर्खर आएर तपाईँले चाहिँ पुरै चाहिँ यत्रो जनताको चाहिँ सहकारी ठगिहाल्नुभयो, त्यसबाट पार्टी खोल्नुभयो, गाली गलौज गर्नुभयो, त्यो कुन संस्कार बसाउनु? उहाँहरू त पहिला चाहिँ जेलनेल भोगेका पात्रहरू पनि हुन् क्या। उहाँहरूलाई चाहिँ हामीले गाली गरेर हटाउने होइन, हामीले उहाँहरूले जे गरे हो त्यसको चाहिँ सम्मानसहित हामीले हटाउनको लागि गरे हो।
त्यत्रो 88 अर्ब सहकारीको अपचलन हुँदा 65 करोड जोडेको गोर्खा मिडिया, त्यो पनि 2-3 करोड जोडेको रवि लामिछाने मात्रै दोषी हुन्। 88 करोड अर्बमा चाहिँ रवि लामिछानेले मात्रै खाए,
यस्तो तर्क नगरौँ नि। यो मतलब यस्तो यो के हो भने तपाईँ जस्तो पढे लेखेको मान्छे, उसले चाहिँ पुरानाले चाहिँ डकैती गर्यो, पुरानाले चोरी गर्यो, पुरानाले भ्रष्टाचार गर्यो, पुरानाले बलात्कार गर्यो, पुरानाले हत्या गर्यो, नयाँले पनि गर्नुपर्छ, झन् बढी गर्नुपर्छ, यो भनेको तर्क चाहिँ ठिक होइन। पुरानाले गलत गर्यो, नयाँले सही गरेर आउनु पर्यो क्या, त्यो हो तर्क। के हामीले सोचेको त्यो हो नि त्यतिखेरको मोमेन्टमा।
तर उहाँले प्रतिशोध गरेर मलाई फसाइयो भनिराख्नु भएको छ त।
के को तपाईँ गलत गर्नुभयो भने,
यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, यो देशलाई केपी ओली मुक्त बनाउनु पर्छ।
तपाईँले गलत गर्नुभएछ भने त्यसमा कसरी प्रतिशोध भयो? संसदीय छानबिन समितिले दिएको रिपोर्टमा उहाँको नाम छ, उहाँले गरेको चाहिँ कर्तुतहरू त्यहाँ चाहिँ त्यत्रो छ। त्यसपछि त्यो संसदीय समितिको चाहिँ उसमा चाहिँ रिपोर्ट अनुसार सरकारले चाहिँ कारवाही गरेको छ, अदालतले पुर्जी काटेको छ, सबै गलत हुन्छ, संसद सबै संसद गलत हुन सक्छ। मतलब ल केपी ओलीले प्रतिशोध साध्यो क्या, मतलब त्यसपछि चाहिँ सरकारका सबै निकाय गलत हुन्छ, न्यायाधीशहरू गलत हुन्छ, अदालत गलत हुन्छ।
हिजो केपी ओली यिनै केपी ओली होइनन् र रवि लामिछाने निर्दोष छन्, कुनै दोष छैन, संसदीय समिति बनाउनु पर्दैन भन्थे। यिनै संसदीय समितिका सभापति सूर्य थापा होइनन् र रवि लामिछानेलाई किन समिति बनाउनु पर्यो, किन चाहिँ रवि लामिछानेलाई दोष देख्ने काङ्ग्रेसले देखेर हुन्छ र भनेर रिपोर्टर्स क्लबमा ठुल्ठुला कुरा गर्ने। यिनै प्रहरी प्रमुख बसन्त कुँवर होइनन् र रवि लामिछानेको कुनै प्रमाण भेटिएन, काहीँ केही छैन भन्ने। त्यो तत्कालीन महान्यायाधिवक्ता होइनन् र काहीँ कतै मुद्दा परेको छैन भन्ने। अनि आफूलाई खुसी लाग्दा चाहिँ दोषी, निर्दोषी, आफूलाई बेखुसी हुँदा दोषी, यस्तो देखेर हुन्छ। म कहाँ जागिर खान आएको केटो हो, 3 चोटि वासिङ मेसिनले धोया जस्तो कुरा गर्थ्यो, यस्तो पो रहेछ भनेर अहिले भनेर हुन्छ र?
हो, अब आखिर यसलाई त मान्नु भयो नि सबैले, संसदीय समिति बन्नु हुँदैन, यो निर्दोष छ, मतलब चाहिँ यो यसमा छानबिन हुनु हुँदैन। तर भयो नि, राज्य छ भनेर यसबाट के देखिन्छ भने राज्य छ।
हिजो केपी ओलीले किन निर्दोष देखा?
हिजो उहाँहरूको चेतनाले हो
सत्ताको लागि 21 सिटको लोभका लागि, टेकेसोको लागि, अनि त्यसरी टेकेसोकोमा प्रयोग गर्ने
आखिर टिक्न सकेन नि त त्यो अडानमा। गलत वस्तु, गलत विषयवस्तु या गलत व्यक्ति, गलत कुरालाई समर्थन गर्नुभयो भने लामो समयसम्म तपाईँ टिक्न सक्नुहुन्न।
अनि यसको दोष चाहिँ
त्यसको चाहिँ ज्वलन्त उदाहरण हो उहाँलाई संसदीय समिति बन्न हुँदैन, उहाँको संलग्नता छैन, उहाँ चाहिँ एकदम चाहिँ मतलब
भनेपछि को यहाँ सफल भयो त? गगन थापा।
आम
संसदीय समिति बन्नुपर्छ भन्ने पनि गगन थापा, प्रमाण ल्याऊ पुष्टि गर्छु भन्ने पनि गगन थापा, प्रमाण छ भनेर टेबलमा ठोक्ने पनि गगन थापा।
अब त भन्नुपर्ने भयो त,
अब के भन्ने, अब प्रमाण खोइ भनेर गगन थापाको फोटो सामाजिक सञ्जालमा खुब बाख्रासँग जोडेर हालेको म देख्थेँ क्या। अब यो चेक प्रमाण हो कि होइन? अब चाहिँ
अब त गयो, मलाई त लाग्छ गयो हो नि।
होइन, हो कि होइन? उहाँले कहाँ मान्नुभयो त?
कसले
मैले टेबलको घर्रामा सिग्नेचर गरेर छोडेको चेक कसैले दुरुपयोग गर्दैछ मैले थाहा पाएन भन्नुभयो त, उहाँलाई केही थाहा छैन नि।
होइन, यस्तो क्या, यस्तो किसिमको कुराले उहाँले आफूलाई बुझाउने हो क्या, तर जनताले त्यो कुरा बुझिरहेको छैन नि त। जनताले त उहाँलाई चाहिँ गलत भनिसक्यो क्या। जनता, आम नेपाली नागरिकले रवि लामिछाने गलत हो भनेन मानसिकतामा त परिसक्यो क्या। अब योभन्दा ठुलो पनिसमेन्ट त के हुन्छ? त्यो ठुलो पनिसमेन्ट हो।
अब के हुन्छ रवि लामिछानेलाई? त्यो चेकले रवि लामिछाने
अब त मलाई लाग्छ उहाँलाई चाहिँ छोडिदिए पनि चाहिँ केही हुँदैन कि। अब के हुन्छ, त्यो बाघको नाङ्रा कटिसकेपछि, नङ काटिसकेपछि
उहाँले बाघै हुँ भन्नुभयो त, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन उहाँले भनेको।
बाघ भनेको कुन जनावर हो नि, मान्छे भनेको जनावर होइन, जनावर होइन नि, होइन, मनुष्य हो नि त। उहाँ आफूलाई जनावर साबित गर्न खोज्या हो
रवि बाघ हुन् तर दारा नङ्ग्रा झिकेको हो तपाईँले भन्न खोजे?
होइन? तपाईँको जनावर हो कि चाहिँ मनुष्य हो त्यो कुरामा पहिला हो नि, बाघ जनावर हो होइन। त्यसैले उहाँ चाहिँ मलाई लाग्छ उहाँ मनुष्य नै हो, दुईटा खुट्टा छ, दुईटा हात छ होइन, चेतना छ, त्यसैले मलाई लाग्छ उहाँ मनुष्य हो। तर उहाँ आफै भन्नुहुन्छ म जनावर हुँ, यो कुरा मिलेन क्या, उहाँको बोली त्यहाँ मिलेन क्या। उहाँ जनावर भएको भए जङ्गलमा हुन्थ्यो होइन, उहाँ बाघ भेडा बाख्रा चाहिँ शिकार गरेर खानुहुन्थ्यो, उहाँलाई चिडियाखानामा थुन्थ्यो। मलाई के लाग्छ भने नेपाल सरकारले उहाँ मानिस नै हो, त्यसैले चाहिँ पुलिसको कस्टडीमा राख्या हो क्या।
तर उहाँको रिहाईको माग गर्दै पार्टीले निरन्तर आन्दोलन पनि गर्यो, निलो क्रान्ति गर्ने पनि भन्यो रवि लामिछानेमाथि।
पार्टीले, उहाँको पार्टीले मनुष्यको रिहाई गर्ने, रवि लामिछानेको रिहाई गर्न खोज्या हो कि रवि लामिछानेले भनेको म जानवर हो, जानवरको रिहाई गर्न खोज्या हो क्या?
अब त कसरी आन्दोलन गर्ने त?
नेपालमाथि कुनै जनावरले चाहिँ शासन गर्ने होइन, नेपाली जनतामाथि कुनै जनावरले शासन गर्न पाइँदैन, यहाँ मनुष्यले नै मनुष्यमाथि शासन गर्ने हो क्या।
अब के हुन्छ त? रवि लामिछानेको यी प्रमाण हुन् अथवा यो पनि कपाल कल्पित कसैले योजनाबद्ध डिजाइन गरेर अथवा कान्तिपुरले नै गरेको भन्ने कुरा पनि छ, फेरि आउँछ त्यसपछि 12 भाइ भन्छन् होइन।
उहाँले आफू चाहिँ म जनावर हो कि मनुष्य त्यो नै थाहा नभएको मान्छे के भन्ने क्या, उहाँको चेतना चाहिँ हराएछ क्या। त्यसैले चाहिँ मलाई
अब राजनीतिक स्पेस के हुन्छ रवि लामिछानेको?
मान्छेले जनावरलाई नेता मानेर हिँड्न सक्दैन।
अब उनका पार्टीका नेताहरू रवि लामिछानेको रिहाईको माग गर्दै सडकमा फेरि आन्दोलन गर्न सक्ने नैतिकता छ?
उनका पार्टीलाई म त भन्छु उनका पार्टी नै विघटन हुनुपर्छ, किनभने स्वतन्त्र भन्ने शब्द पार्टी हुँदै हुँदैन होइन। त्यो शब्द भनेको बहुत पवित्र शब्द हुन्। त्यो शब्द भनेको चाहिँ त्यो धेरै चाहिँ नेपालका मात्रै होइन संसारका नागरिक समाज, मानवाधिकारवादी, पत्रकार, बौद्धिक जमातहरूको त्यो आस्थाका केन्द्र हुन् क्या। त्यो शब्दमाथि उहाँले चाहिँ खेलवाड गर्न पाइँदैन। त्यो शब्द हटाएर उहाँहरूले पार्टी।
अदालतले जिताइदिइसक्यो हो नि त उहाँलाई त, मुद्दा त तपाईँहरूले हालेकै हो नि
अब हेर्नुहोस्, अदालतले त्यतिखेर जितायो, मतलब अदालतले त केही होइन, निर्वाचन आयोगले भनौँ नि, निर्वाचन आयोगले दियो, निर्वाचन आयोगले दियो।
निर्वाचन आयोगले।
तपाईँको चाहिँ सरकारले दुईटा चाहिँ नागरिकता हुँदा हुँदै उहाँले पार्टी खोल्न दियो, निर्वाचन आयोगले पार्टी खोल्न दियो, सरकारले सहयोग गर्यो, त्यसपछि चुनाव जित्यो, चुनावमा जितिसकेपछि गृहमन्त्री भयो, फेरि चाहिँ अदालतले चाहिँ यसको चाहिँ नागरिकता चाहिँ अर्को लिनुपर्छ भने उहाँको पद गयो, पासपोर्ट छँदैछ उहाँको। काण्डै काण्ड भएको एउटा काण्ड कर्मकाण्डीले अर्को काण्ड कर्मकाण्डीहरूलाई ल्याएर राखेको हो क्या।
भनेपछि अब रवि लामिछानेको राजनीतिक फुल स्टप भयो।
उसको राजनीतिकै थिएन कि, के राजनीति हो, के सिद्धान्त हो, के विचार हो, के आइडियोलोजी हो के।
अब तपाईँकै तराईका सीके राउतले चाहिँ एकीकरण गरेर पार्टी नेतृत्व सम्हाल्दैछन् भन्ने हल्ला छ नि त राष्ट्रिय
यो पछि चाहिँ रवि लामिछानेको समाप्तिपछि सीके रथकै पालो हो क्या।
के गर्ने?
ऊ पनि खोरमा जाँदैछ, नेपाल आमा होइन के के हो भनेको छ नि, सब जुल्फी कट्छ। उसले कम ठकेछ। नेपालबाट मधेस अलग गर्ने, नेपाल मधेसका जनताहरूलाई ठग्यो। त्यसपछि चाहिँ जनमत सङ्ग्रह गर्ने ठगियो।
10 लाख रोजगारी, 10 लाख रोजगारी
त्यसपछि म वैज्ञानिक हुँ भनेर आएर आफ्नो फोटो पुज्न लगाए, कहाँको वैज्ञानिक हो, के आविष्कार गरे हो, त्यो चाहिँ जनता बुझिसक्यो। 10 लाख रोजगार दिन्छु भनेर भन्यो, त्यसमा चाहिँ ठग्यो। त्यसपछि घर घरमा रोजगार दिन्छु, त्यसमा ठग्यो। मतलब चाहिँ एक वार्ड एक चाहिँ मतलब मल उद्योग खोल्छु, त्यसमा यति ठगहरूको जमात चाहिँ बहुत राम्रो भयो। जनताले ठगहरूलाई पहिचान गर्यो क्या।
भनेपछि अब के हुन्छ त? अब सबै ठगै ठग।
अब मलाई लाग्छ सबैभन्दा पहिला 2 नम्बर प्रदेशका चाहिँ, सरी है 2 नम्बर भने मैले, मधेस प्रदेशका उनका सरकार हट्छन्,
मध्य प्रदेश सिकेको,
त्यसपछि उसमाथि चाहिँ सुरु हुन्छ क्या ठुलो। उसले 10 लाख रोजगार दिएन भने मलाई चाहिँ तपाईँले कुनै दिन भन्नु होला, उसलाई चाहिँ गाडीमा बाँधेर घिसारियो भने जनताले, तराईको जनताले आश्चर्य नमाने हुन्छ, जान्छ।
अब कथा त्यतै जाँदैछ। अब पालो डाक्टर सिकेको हो नि त।
यसले चाहिँ म यो गरेको छैन, यो गरेको छैन, रविले भन्दा भन्दै चाहिँ सबै प्रमाण आयो नि।
अब उनी त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुने पो तयारी गर्दैछन् रे त। अनि सिके राउतले पार्टी एकीकरण गरेर
कसले? अब संसारकै सभापति भए पनि चाहिँ तपाईँ हामीले के बिग्रिन्छ, तर नेपाली जनतालाई, सिधा सादा जनतालाई ठगहरूले आएर ठग्न पाइँदैन। ठगियो भने पनिसमेन्ट हुन्छ,
हेक्का राखे हुन्छ।
हेक्का राख्यो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँले पनि बहुत बहुत धन्यवाद बोलाएर यस्तो चाहिँ क्रुसियल टाइममा चाहिँ कुरा गर्ने मौका दिनु, त्यसको लागि बहुत बहुत धन्यवाद।
हस् हस्।